आज दुनियाँको सामु उजागर गर्दैछौँ। के का लागि गर्दैछौँ भने हाम्रो गाउँको समृद्धिका लागि गर्दैछौँ। हामी आर्थिक समृद्धिको अभियानमा अब अगाडि बढेका छौँ। हाम्रो मुलुक अब पछाडि पर्न चाहँदैन, हामी अगाडि बढ्न चाहन्छौँ। आर्थिक रूपले हामी सम्पन्न हुन चाहन्छौँ। हामी विपन्न हुनुपर्ने, हामी गरिब हुनुपर्ने, हामी दुखी हुनुपर्ने कुनै कारण छैन। हामीसँग यस्तो यस्तो चिज छ दुनियाँमा, मान्छेले लाखौँ खर्च गरेर हेर्न जान्छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, तपाईँहरू कतिजना दार्जिलिङ जानुभएको छ? दार्जिलिङ म पनि गएँ एकपटक, के के नै देखाउन लग्यो भनेर पर लिएर गएको, एउटा सानो तुरतुरे धारो तुर्र झरिरहेको, मान्छे हेरिरहेको, फोटो खिचिरहेको। हाम्रो हरेक गाउँ गाउँमा, टोल टोलमा छन् त्यस्ता चिज। यस्तो लुकेका चिजहरू हामीसँग हरेक ठाउँमा छ। अघि साथीहरूले भनिसक्नुभयो, हामी समृद्धि चाहन्छौँ भने, आर्थिक रूपमा हामी समृद्ध हुन चाहन्छौँ भने हामी पर्यटनलाई छोड्न सक्दैनौँ। हामी पर्यटनको समृद्धि सँगसँगै आर्थिक समृद्धि चाहन्छौँ। पर्यटनको प्रवर्धन सँगसँगै पर्यटनका विभिन्न विधाहरूमध्ये एउटा विधा हो यो। यस्ता धेरै छन् हामीसँग। रक क्लाइम्बिङ होलान् हामीसँग त्यही तल गएपछि ऱ्याफ्टिङ छ, त्यही पारिपट्टि गएपछि शीतलेकमा हामी रक क्लाइम्बिङ गर्न सक्छौँ, यही माथिपट्टि गएपछि हामी ट्रेकिङ, काठमाडौँबाट नजिक ट्रेकिङ गर्न सक्छौँ। यस्ता धेरै विधाहरू हामीसँग छ। त्यसैले यसको पहिचान गर्दै, यसको प्रवर्धन गर्दै धेरैभन्दा धेरै पर्यटकहरूलाई हामी हाम्रो गाउँमा ल्याउन चाहन्छौँ, हामी स्वागत गर्न चाहन्छौँ। हाम्रा बेरोजगार युवाहरूलाई रोजगारी सिर्जना गर्न चाहन्छौँ हाम्रो गाउँमा, हाम्रो ठाउँमा। हामी यही रिसोर्ट चलाउन चाहन्छौँ। अघि अध्यक्षज्यूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। यहाँ चाहिने आवश्यक पूर्वाधारहरू हामी गाउँपालिकाको तर्फबाट हामी तयार गर्छौँ। हामी प्रतिबद्ध छौँ। हाम्रो गाउँलाई समृद्ध बनाउनका लागि हामी सबै कुराहरू गर्न तयार छौँ। र यहाँ चाहिने सुरक्षा, मान्छेले सुरक्षाको प्रत्याभूति खोज्छ, सुरक्षा नभयो भने मान्छे आउँदैन। त्यसैले गाउँपालिकाले आवश्यक पर्ने सबै चिजहरू तयार गर्नेछ, यो मलाई विश्वास छ। र यसलाई उजागर गर्नको लागि दुनियाँको अगाडि हामीसँग काठमाडौँबाट हिँड्ने बित्तिकै एक घन्टाको दूरीमा, एक घन्टाभित्र हामी यो ठाउँमा आइपुग्छौँ। यस्तो कहाँ छ? यो चिज हामीसँग छ भनेर हामी सेल गर्न चाहन्छौँ, हामी दुनियाँलाई देखाउन चाहन्छौँ। यो साहसिक, यो पर्यटनमा उत्सुक इच्छुक मानिसहरूलाई हामी यो ठाउँमा आमन्त्रण गर्न चाहन्छौँ र हामी हाम्रो आतिथ्यता ग्रहण गर्न आउने मान्छेहरूलाई हामी सन्तुष्टि दिएर खुसी बनाएर पठाउन चाहन्छौँ। त्यसैले त्यसका लागि आज यो चिजलाई महत्त्व दिएर तपाईँहरू सबैजना आउनुभएको छ। म साध्यै खुसी भएको छु। यस्तो धेरै ठाउँहरू छ हामीसँग। अघि साथीहरूले चर्चा गर्नुभएको छ, भूमेचुलीको कुरा गर्नुभएको छ, हामीले पारिपट्टि रानीमालाको कुरा गरेका छौँ। हामीले अस्ति मात्रै पनि हामीले त्यो डाँडोको बारेमा, नेत्र सर यहाँ हुनुहुन्छ, इन्टरनेसनल एयरपोर्ट बनाउने कुरा, डाँडोलाई कटिङ गरेर इन्टरनेसनल एयरपोर्ट काठमाडौँको नजिक बनाउने कुरा चलिरहेको रहेछ। हामीले थाहा पायौँ, हामी गयौँ पर्यटन मन्त्रीकोमा, हामीसँग पनि यस्तो डाँडो छ भन्दाखेरिमा अहिले कुराकानी भइरहेको छ। यो पटक तपाईँहरू ढिला हुनुभयो, तर हामी यो कुरालाई प्राथमिकतामा राख्छौँ, हामी गएर हेर्छौँ भनेर भन्नुभएको छ। हामी सम्भावना भएसम्मका चिजहरू हाम्रो ठाउँमा ल्याउँ, हाम्रो आफ्नो ठाउँको आफ्नो गाउँको समृद्धिको लागि के के सम्भावना हुन्छ त्यसको खोजी गरौँ, त्यसलाई उजागर गरौँ र आर्थिक समृद्धि सम्भव छ, यो हाम्रै पालामा सम्भव छ, हाम्रै नेतृत्वमा सम्भव छ, हाम्रै पहलमा सम्भव छ। हामीले अहिले यति बेला हाम्रो मुलुकले एउटा स्वप्नद्रष्टा प्रधानमन्त्री पाएको छ। केपी ओलीले सपना देख्यो भन्दैछन्, सपना निदाएर देखेको होइन। केपी ओलीले ननिदाइकन देखेको सपना, पुरा गर्न सक्ने सपना हाम्रै पालामा हाम्रै आँखा अगाडि भोलि सम्भव भएको, सम्पन्न गर्न सकिने त्यो सपना देख्ने प्रधानमन्त्री हामीले पाएका छौँ। त्यो अनुसारको नीति कार्यक्रम र बजेट पनि आइसकेको छ र हामी गर्न सक्छौँ भनेर हामीले आफ्नो योजनासहित हामी यो काम गर्न सक्छौँ। हाम्रो आफ्नो गाउँमा यो खालको सम्भावना छ, गाउँपालिकाले हामीले यति पैसा हामी लगानी गर्छौँ, ल राज्यको तर्फबाट हामीले सहयोग चाहियो, केन्द्रीय सरकारको तर्फबाट सहयोग चाहियो भन्दा हामीले जुनसुकै शीर्षकमा पनि केन्द्रबाट सहयोग पाउने अवस्था छ। केन्द्रीय सरकार त्यसरी बसेको छ, अहिले बजेट त्यसरी ल्याएको छ।
स्थानीय सरकारको हाम्रो सामर्थ्यले गर्न सक्ने काम हामी गरौँ र हाम्रो गाउँलाई पर्यटकीय गाउँ बनाउने सम्भावनाहरू प्रशस्त छ। त्यसैले म विशेष गरी सञ्चारकर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको असाध्यै ठुलो भूमिका हुन्छ। लुकेर बसेका हाम्रा यस्ता ठाउँहरूलाई बाहिर एक्सपोज गरिदिने, देखाइदिने यो काममा तपाईँहरूको असाध्यै ठुलो भूमिका हुन्छ र तपाईँहरूको कारणले धेरै पर्यटकहरू हाम्रो गाउँमा आउने हुन्छ। यसमा तपाईँहरूलाई म यो क्षेत्रको जनप्रतिनिधिको नाताले म अनुरोध गर्छु, तपाईँहरूबाट अपेक्षा पनि गर्छु, तपाईँहरूले आफ्नो भूमिका असाध्यै महत्त्वपूर्ण ढङ्गले, असाध्यै जिम्मेवार ढङ्गले, सकारात्मक ढङ्गले तपाईँहरूले निर्वाह गर्नुहुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन्छु। र भोलिका दिनमा यस्ता कुनै पनि कार्यक्रममा हामी सबैले हामी सबैको कार्यक्रम हो भन्ने भावनाका साथ हामी अगाडि बढौँ र हाम्रो गाउँको, हाम्रो ठाउँको समृद्धिका लागि हामी सबै उत्साहित भएर, निराश भएर होइन, सम्भव छैन भनेर होइन, हामीले हिजो देखिरहेको ठाउँ त हो नि यो। यस्तो ठाउँ हाम्रा लागि हामी यहीँ जन्म्यौँ, यहीँ देख्यौँ, यो ठुलो कुरा होइन। तर दुनियाँका लागि मैले अघि नै चर्चा गरिसकेँ, यस्तो ठाउँ हेर्नका लागि लाखौँ रुपियाँ खर्च गरेर आउने, बिदा मनाउन आउने पर्यटकहरू काठमाडौँ आएर यस्तो ठाउँ हेरेर 2 दिन 4 दिन यहीँ बस्ने, यहाँ रिसोर्ट बनाइदिउँ हामीले, सुरक्षाको प्रत्याभूति सहितको सुविधा सम्पन्न रिसोर्टहरू भयो भने 2-4 दिनसम्म यहीँ आएर बस्ने, बाह्य मात्रै होइन आन्तरिक पर्यटकहरू पनि आउने त्यो सम्भावना छ। त्यसैले यसलाई तपाईँहरूले यसको प्रवर्धनको लागि सबैले आफ्नो ठाउँबाट उत्साहित भएर सहयोग गरौँ। म फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।